वायु प्रदूषणकै कारण वर्षेनी विश्वभर 80 लाख मानिसको मृत्यु हुने गरेको तथ्याङ्क छ। प्रदूषणकै कारण नेपालमा मात्रै वार्षिक 50,000को मृत्यु हुने गरेको छ। अनुपातमा हेर्दा प्रत्येक दिन नेपालमा वायु प्रदूषणका कारण 130 जनाको मृत्यु हुने गरेको कहाली लाग्दो तथ्याङ्क छ। नेपालमा वायु प्रदूषण किन बढिरहेको छ? भयावह रूपमा उकालो लागेको वायु प्रदूषणको न्यूनीकरणको प्रयासबारे विज्ञहरू के भन्छन् त?
तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा वायु प्रदूषणकै कारण प्रत्येक दिन 130 नेपालीको मृत्यु हुने गरेको छ। वार्षिक रूपमा हेर्ने हो भने 50,000 बढीले प्रदूषणकै कारण ज्यान गुमाइरहेका छन्। वायु प्रदूषणले प्रत्यक्ष अप्रत्यक्ष रूपमा बालबालिका, वृद्ध वृद्धा तथा महिलाहरूलाई तुलनात्मक रूपमा बढी असर गर्ने गरेको छ। विज्ञहरूका अनुसार बालबालिकाले छिटो छिटो सास फेर्ने र जतिपटक सास दिन्छौं प्रत्येक पटक वायु प्रदूषणले बालबालिकाको शरीरका महत्त्वपूर्ण अङ्गमा असर गर्छ। त्यस्तै वृद्ध वृद्धामा रोग प्रतिरोधात्मक क्षमता कम हुने हुँदा प्रदूषणले बढी मात्रामा असर गरिरहेको हुन्छ। डरलाग्दो तथ्याङ्क त के छ भने गाउँघरमा खाना पकाउन बाल्ने आगोबाट निस्किएको धुवाँ मानव स्वास्थ्यका लागि सबैभन्दा जोखिमपूर्ण हुने गरेको विज्ञको टिप्पणी छ।
बच्चाहरू हामीभन्दा फास्ट सास फेरिरहेको हुन्छ, उनीहरूको ब्रिदिङ रेट बढी हुन्छ, त्यसले गर्दाखेरि बढी असर गर्छ। उनीहरूको शरीर राम्रोसँग डेभलप हुँदैन, त्यसैले बढी असर गर्छ र उनीहरू बढी एक्टिभ हुन्छ, कुदाम कुद गरेको हुन्छ, एटसेट्रा, सास फेरि बढी लिइरहेको हुन्छ, अनि प्रदूषण पनि बढी लिएर हुन्छ, त्यसैले उहाँहरूलाई बढी असर गर्छ। र उहाँहरूलाई असर गर्ने भनेको एक तत्कालै हो र दोस्रो दीर्घकालीन, जस्तो कि उहाँको बुद्धि विकासको त्यो एउटा भल्नरेबल पपुलेसन छ भने अर्को महिलाहरू। नेपालमा सबभन्दा प्रदूषित वातावरण कहाँ छ भनेर मलाई सोध्ने हो भने म के हुन्छु भने नेपालको आधाभन्दा बढी भान्सामा छ। आधाभन्दा बढी घरमा त त्यो दाउरा गुइठा प्रयोग गरिरहेछ नि त, अनि त्यहाँ बस्ने को हो त भन्दाखेरि दिनको 5 घन्टा जस्तो त महिला बस्छ अधिकांश घरमा।
नेपालमा घरभित्र हुने वायु प्रदूषणका कारण 33,900 र घर बाहिरको वायु प्रदूषणका कारण 14,600 जनाको ज्यान गएको पछिल्लो प्रतिवेदनमा जनाइएको छ। घरभित्र र बाहिर हुने वायु प्रदूषणका कारण श्वास प्रश्वास सम्बन्धी रोग, मस्तिष्कघात, फोक्सोको क्यान्सर, मुटु रोग, बाल मृत्युदर तथा मधुमेहका रोगी बढ्दो क्रममा रहेको चिकित्सक बताउँछन्। यसमा पनि बालबालिकाको अवस्था र अस्पताल आउने बिरामीको तुलना गर्दा दिन प्रतिदिन बालबालिकाहरूमा फरक फरक जटिल समस्याहरू निम्तन थालेको छ।
न्युमोनिया, त्यसपछि आस्थमा, अनि इभन हजुरको कोही आमा बुवाहरू आमा प्रेग्नेन्ट हुँदाखेरि स्मोकिङ गऱ्यो भने बच्चै सानो जन्मिने छ। त्यस कारणले पहिलो कुरा मलाई भन्नुभएको थियो हाउस होल्ड एयर पल्युसनको बारेमा पनि हामीलाई अलिक धेरै अवेरनेस हुनुपर्छ। त्यसपछि गएर क्लिन फ्युल युज गर्ने, स्टोभहरू जुन हामीले चुलोहरू युज गर्छौँ, सुधारिएको चुलोहरू, मल्टिपल यो सबै पब्लिक हेल्थ मेजरहरू हो, यो गर्न सकिन्छ।
नेपालमा विशेष गरी डिजेल र पेट्रोलबाट चल्ने सवारी साधनले गर्ने उत्सर्जन, वन जंगलमा डढेलो लाग्दा निस्किने धुवाँ, इँटा कल कारखानाबाट निस्किने धुवाँ उत्सर्जन, कृषि अवशेष जलाउँदा र पोहोर बाल्दा निस्किने धुवाँ, विषादीको उच्च प्रयोग, सडकबाट निस्किने धुवाँ धुलो वायु प्रदूषणका प्रमुख कारण मानिँदै आएको छ। यही कारण करोडौं मानिसले अनेकौं दीर्घरोगसँग जुझ्नु परेको छ। यसले गर्दा वायु प्रदूषण स्वास्थ्य प्रणाली, अर्थतन्त्र र समाजका लागि ठूलो भार बनेको सरकारी निकायको दावी छ। यद्यपि वायु प्रदूषण नियन्त्रण गर्नतर्फ भने सरकारवाला निकायले कुनै पनि महत्त्वपूर्ण योजना अगाडि सार्न सकेको छैन।
गयो भने हामीले भर्खरै मात्रै ल्याएको राष्ट्रिय स्वास्थ्य अनुकूलन योजना एचन्याप भन्छौँ। हामीले एचन्याप चाहिँ यो क्षेत्रमा सबभन्दा पहिला सुरु गरेका, क्षेत्रका देशहरूमा सबभन्दा पहिला सुरु गरेका थियौँ। अहिले पछिल्लो समय अरू देशहरू पनि बनाउन थाल्नु भएको छ। हामी चाहिँ दोस्रो चरणको राष्ट्रिय स्वास्थ्य अनुकूलन योजना बनाएर कार्यान्वयनको चरणमा छौँ। यसले कति खर्च लाग्छ र यसमा के के गर्नुपर्छ भन्ने उद्देश्यहरू राखेर विशेष रूपमा स्वास्थ्य क्षेत्रले गर्ने भनेको इभिडेन्स जेनेरेट गर्ने, त्यसका आधारमा सचेतना फैलाउने, त्यसका आधारमा पैरवी गर्ने, त्यसका आधारमा हुन सक्ने रोगहरूको चाहिँ विशेष निगरानी गर्ने, उपचार।
यसैगरी 5 वर्ष उमेर मुनिका बच्चाको मृत्युको कारण पहिलो कुपोषण र दोस्रो वायु प्रदूषण रहेको अध्ययनले देखाएको छ। वायु प्रदूषणका कारण मृत्यु हुनेको संख्या बढ्दै जान थालेपछि वायु प्रदूषणको क्षेत्रमा कार्यरत संस्थाहरूले तत्काल वायु प्रदूषण रोकथाम राष्ट्रिय कार्ययोजना बनाएर लागू गर्न सरकारसँग माग गरेका छन्। यद्यपि सरकारले यो समस्यालाई गहन रूपमा नलिँदा प्रदूषणको असर विकराल बन्दै गएको छ।